जेठको चाहिँ 18देखि असोजको 18 भनौँ न, त्यसो चाहिँ लामो चाहिँ हिसाब हेर्ने हो भने जेठको 18देखि असोजको 18सम्मको अवधिमा औसतभन्दा बढी पानी पर्ने सम्भावना भन्यो। त्यो भनिसकेपछि सधैँ पानी पर्ने होइन, फेरि प्रत्येक दिन पानी पर्ने पनि होइन। त्यो बिचमा जो मनसुनको ब्रेक हुन्छ, ब्रेक भइसकेपछि अर्को एडभाइजरी जारी गर्नु पऱ्यो नि त। हो, अब चाहिँ यसपालि सुदूरपश्चिममा औसतभन्दा बढी पानी पर्ने भने तापनि अबको चाहिँ 3 दिन चाहिँ पानी पर्ने सम्भावना कम छ, तर चौथो दिनदेखि चाहिँ सुदूरपश्चिमको चाहिँ कैलाली, कञ्चनपुर, डोटीमा चाहिँ भारीभन्दा भारी वर्षाको होइन। यहाँले उठाउनुपर्ने विषय भनेको चाहिँ सबैभन्दा नजिकको गभर्मेन्ट भनेको चाहिँ स्थानीय सरकार हो, होइन। स्थानीय सरकारले चाहिँ अब आपतकालीन अवस्थामा प्रयोग गर्ने सामग्रीहरूको जोहो गर्नु पर्यो भने नम्बर 1 भन्नु पर्यो क्या। अनि एडभाइजरीहरू जल तथा मौसम विज्ञान विभागले अब सुदूरपश्चिममा आगामी 3 दिन चाहिँ ठुलो पानी पर्ने सम्भावना छ भनेर भन्यो भनेपछि, किन भन्दाखेरि यो औसतभन्दा बढी पानी पर्ने सम्भावना 4 महिनाको लागि भन्यो, असार, साउन, भदौ, असोज, असोजको आधासम्म 15सम्म मात्रै हो। जेठको चाहिँ 18देखि असोजको 18 भनौँ न, त्यसो चाहिँ लामो चाहिँ हिसाब हेर्ने हो भने जेठको 18देखि असोजको 18सम्मको अवधिमा औसतभन्दा बढी पानी पर्ने सम्भावना भन्यो। त्यो भनिसकेपछि सधैँ पानी पर्ने होइन, फेरि प्रत्येक दिन पानी पर्ने पनि होइन। त्यो बिचमा जो मनसुनको ब्रेक हुन्छ, ब्रेक भइसकेपछि अर्को एडभाइजरी जारी गर्नु पऱ्यो नि त। हो, अब चाहिँ यसपालि सुदूरपश्चिममा औसतभन्दा बढी पानी पर्ने भने तापनि अबको चाहिँ 3 दिन चाहिँ पानी पर्ने सम्भावना कम छ, तर चौथो दिनदेखि चाहिँ सुदूरपश्चिमको चाहिँ कैलाली, कञ्चनपुर, डोटीमा चाहिँ भारीभन्दा भारी वर्षाको, जस्तो आज चाहिँ भारतको केरलामा, कर्नाटकामा चाहिँ हेभी टु भेरी हेभी र एक्सट्रिमली हेभी रेनफल भनेर चाहिँ फोरकास्ट गरिरहेको छ त्यहाँको जल तथा मौसम विज्ञान विभागले भारतको। भनेपछि हो त्यही कुरा चाहिँ नेपालले पनि भन्यो भनेपछि अब त्यो कम्युनिकेट कहाँबाट हुनु पऱ्यो? पहिला यहाँ जस्तो मिडियाबाट हुनु पऱ्यो, यहाँले यहाँको नगरपालिका र गाउँपालिकालाई चाहिँ घचघच्याउनु पऱ्यो, होइन। किन भन्दाखेरि चाहिँ त्यो भएन भनेपछि एकाउन्टेबिलिटीको कुरा छ क्या।
क्षति पनि बढी हुने भयो।
हो, क्षति बढी हुने भयो भनेपछि क्षति बढी हुनुबाट जोगाउनुको लागि चाहिँ कुन बस्ती जोखिममा छ, कुन बस्ती सधैँ डुबानमा हुन्छ, होइन, कुन बस्तीलाई चाहिँ सुरक्षित ठाउँमा सार्नुपर्छ भन्ने कुराको प्लान पनि गर्नु पऱ्यो। जस्तो भारतमा चाहिँ यो बङ्गालको खाडीमा समुद्री आँधी आयो भनेपछि 10 लाख मान्छेलाई चाहिँ रातारात सार्छ भारतको त्यहाँको विपद प्राधिकरणले भनौँ न, नेपालको चाहिँ एनडिआरडीमा भने जस्तोले 10 लाख मान्छे यदि सारेको हुँदैन थियो भनेपछि 10 लाख मान्छे के हुन्थ्यो होला?
बिहान
ज्यान जाने सम्भावना धेरै हुन्थ्यो नि त, उसले सार्छ। हो, त्यही तरिकाले हामी कहाँ पनि जस्तो मोहनाले चाहिँ असर गर्ने ठाउँ को को हो भनेर चाहिँ हामीले आइडेन्टिफाई गरिरहेको छ भनेपछि मोहनाको चाहिँ यो यो बस्तीहरू चाहिँ डुबानमा हुन्छ। त्यस्तै पनि डुबानमा हुन्थ्यो भने 30 वर्षको औसतभन्दा यसपालि बढी पानी पर्छ भनेपछि त यो यो बस्ती यो यो वडा चाहिँ डुबान हुनसक्छ भनेपछि अब 3 दिन लगातार वर्षा हुन्छ भन्ने अलर्ट आयो भनेपछि त्यो बस्ती खाली गराउनु पऱ्यो क्या।
झन् बढी
त्यो खालको चाहिँ काम गर्नु पऱ्यो। त्यो खालको एडभाइजरी आउँछ, आउँदाखेरि चाहिँ त्यो एडभाइजरीलाई चाहिँ तलसम्म तपाईँले पानी पर्छ भन्ने समाचार भएन, त्यो पानी परेर के के हुन्छ, कुन कुन नदी सिस्टममा डुबान हुन्छ, पथरिया नदीमा डुबान हुन्छ या मोहना नदीमा डुबान हुन्छ, या चाहिँ कैलालीको चाहिँ भनौँ न मोहनाको चाहिँ यहाँको चाहिँ वडा छ नि, यो हाम्रो उतापट्टिको चाहिँ 3 नम्बर वडा डुबानमा हुन्छ, 3 नम्बर वडाको पनि कति चाहिँ घर चाहिँ नदीको किनारमा चाहिँ बढी छन्, तिनीहरू डुबान हुन्छ।
3 नम्बर वडा डुबान।
त्योसम्मको चाहिँ एडभाइजरी जारी गर्नुपर्ने हुन्छ। राजमार्गभन्दा उतातिर डुबान हुन्छ या राजमार्गभन्दा यतातिर डुबान हुन्छ, त्यो खालको चाहिँ नक्साकन चाहिँ अब नगरपालिकाले गरिरहेको छ कि छैन त्यो प्रश्न पनि उठाउनु पर्ने पनि भयो, होइन। त्यो भयो भनेपछि दुईवटा कुरा हुन्छ, एउटा नगरपालिका पनि एकाउन्टेबल हुने भयो, दोस्रो कुरा यहाँले चाहिँ दिएको सूचनाले सयौँ मान्छेको ज्यान बच्यो, एकै मान्छेको ज्यान बच्यो भने ठुलो हो नि त। त्यो खालको सिस्टम क्रिएट गर्ने कुरा हो भन्नु खोजेको मैले। त्यो दक्षिण भेगमा त्यो बाहेक चाहिँ देशभरि नै औसतभन्दा बढी वर्षा, तर त्यसमा पनि गण्डकी प्रदेशको 2/3 भागमा औसतभन्दा बढी वर्षा 55देखि 65%,
कहाँ छौ दाइ? बजारतिर हो कि घरतिर? अँ, कति बेला आउँछ?
लुम्बिनी प्रदेशको के धेरै ठाउँमा चाहिँ 55देखि 65%, तर हाम्रो सुदूरपश्चिममा कर्णालीमा चाहिँ औसतभन्दा बढी हुने सम्भावना चाहिँ 45देखि 55%।
यहीँ आएको छ नि त।
हामी कहाँ सम्भावना अलिकति कम छ भन्छ कम्पेयर टु गण्डकी प्रदेश।
ड्युटी नै आएको छ नि त।
तर औसतभन्दा बढी पानी पर्ने भनेर चाहिँ जब भनिसकेपछि सचेत हुनु त पऱ्यो नि त समुदायलाई। चाहिँ योभन्दा पहिला पनि हामीले हेऱ्यौँ, अब 2078 सालमा मनसुन बाढी बाहिर भइसकेपछि दसैँको बेलामा त्यति ठुलो बाढी आएर धान खेती यहाँ जम्मै नष्ट गर्यो होइन।
नष्ट
महाकालीमा आएको बाढी, कर्णालीमा आएको बाढी, हाम्रो यहाँ जति पनि चाहिँ चुरीबाट निस्किने जति पनि खोला छन् त्यहाँबाट आएको बाढीले चाहिँ जसरी धान खेती चाहिँ नष्ट गर्यो, त्यो सम्भावना चाहिँ यसपालि पनि त्यो धान पाक्नुभन्दा अगाडि नै बाढी आउने, डुबान हुने सम्भावना भएको हुनाले पनि अर्को चाहिँ सचेतना हुनुपर्ने त्यो छ। अब यो कम्युनिकेसनको हिसाबले चाहिँ जति पनि स्थानीय सरकार छन्, स्थानीय सरकारमा चाहिँ स्थानीय आपतकालीन केन्द्र भनेर चाहिँ नेपालको विपद ऐन 2074 ले त्यो परिकल्पना गरेको छ। सबैवटा नगरपालिकाले स्थानीय आपतकालीन केन्द्र बनाउने, सबै गाउँपालिकाको स्थानीय आपतकालीन केन्द्र हुने भनेर भनेको छ। तर अहिलेसम्म छ, धेरै ठाउँमा छैन, केही केही ठाउँमा छ, केही केही ठाउँमा बनाएको छ, नबनाए होइनन्।
छैन।
तर जसरी बन्नुपर्ने हो, जसरी त्यो आपतकालीन केन्द्र जसरी नामै छ नि, त्यहाँ चाहिँ भोलिन्टियर हुनु पर्यो, त्यहाँ के अरे अनुभवी मान्छे हुनु पर्यो, त्यहाँ चाहिँ स्रोत साधन हुनु पर्यो, त्यहाँ चाहिँ अब लाइफ ज्याकेटदेखि लिएर बोटदेखि लिएर भोलि चाहिँ रेस्क्यु गर्नु पर्यो भनेपछि चाहिँ चाहिने सामग्री सबै हुनु पर्यो र त्यसको कनेक्सन चाहिँ अब प्रहरी, विपदमा खटिने प्रहरी, विपदमा खटिने सेना, विपदमा खटिने जनबल, सबैको जुन जुन विपदको डफ्टा छ त्योसँग कनेक्टिभिटी हुनु पर्यो। त्यस्तो चाहिँ अझै जति लेभलमा हुनुपर्ने हो छैन। त्यो हुनाले पनि हामीले रिस्क कम्युनिकेसनको हिसाबले पनि काम गर्नुपर्ने, अनि स्थानीय स्रोत साधनको लागि केमा खर्च गर्ने भनेर एउटा अब स्थानीय सरकारलाई कसैलाई सोध्यो भनेपछि ए यसपालिको त बजेट फ्रिज जाने भयो, हामीले त्यो केमा खर्च गर्ने भन्ने नै पहिला चाहिँ त्यो छलफल गर्न सकेनौँ, निर्णय गर्न सकेनौँ भन्ने खालको आएको थियो पूर्वतिरको कुनै एउटा प्रदेशमा होइन। अब यहाँ चाहिँ त्यो भनेर काम छैन, तर यहाँको पनि त्यो अवस्था हुनसक्छ नि त। आर्थिक वर्ष सकिँदैछ, सकिँदाखेरि चाहिँ कमसेकम आपतकालीन अवस्थामा प्रयोग हुने सामग्रीहरू किनेर जो गरेर राखिराख्यो भनेपछि भोलि बाढी आयो भनेपछि त रेस्क्यु गर्नलाई चाहिँ चाहिने त हामीले चाहिँ बोट चाहिन्छ कि हाम्रो नगरपालिका यहाँ चाहिँ एउटा धनगढी नगरपालिकालाई हामीले त्यो बोटको एक खालको साझेदारी थियो, त्यो दिया पनि छौँ, सहयोग गरिरहेको छौँ। अरू ठाउँमा पनि हामी चाहिँ त्यो आपतकालीन सामग्रीहरू जस्तो भीमदत्त नगरपालिकामा र यहाँका 13वटा पालिकामा चाहिँ हामीले लगभग लगभग बर्दियादेखि कैलाली कञ्चनपुरमा चाहिँ त्यो सहयोग पनि हामीले केही केही गरिरहेको छौँ, तर त्यो सफिसियन्ट छैन होइन, त्यसले सबै कुरा हुन्छ भन्ने होइन। त्यसले गर्दाखेरि चाहिँ अब एउटा त्यो पाटो भयो। दोस्रो पाटो चाहिँ अब जलवायु परिवर्तनको हिसाबले हामीले जे भनिरहेको थियौँ, विश्व तापमान वृद्धि 1.1 डिग्री छ भनेर चाहिँ हामीले 2 वर्ष तपाईँहरूको यहाँ तालिम दिँदाखेरि हामी मिडियाको सबै साथीहरू त्यति बेला 1.1 डिग्री छ भनेर भन्दै गर्दाखेरि सन् 2023 अहिलेसम्मकै चाहिँ तातो वर्ष भयो भनेर चाहिँ हामीले भन्यौँ। सन् 2024 त्यसलाई पनि उछिनेर 130 वर्ष यताको चाहिँ तातो वर्ष भयो। विश्व तापमान वृद्धि 1.5 डिग्रीमा राख्ने भनेर चाहिँ संयुक्त राष्ट्रसङ्घको महासन्धि अन्तर्गतको जति पनि यो नेगोसिएसन भइरहेछ त्यसमा छलफल भइरहेको थियो, तर त्यसलाई पनि ब्रेक गर्दै चाहिँ विश्व मौसम सङ्गठनले सन् 2024 चाहिँ अहिलेसम्मकै तातो वर्ष भनेर घोषणा गरेपछि त अब त्यसको इम्प्याक्ट, त्यसको प्रभाव चाहिँ सुदूरपश्चिममा एउटा खालको पर्न सक्छ, दार्चुलामा सुदूरपश्चिमकै पनि दार्चुलामा अर्को खालको पर्न सक्छ, कर्णालीको चाहिँ माथि एक खालको पर्न सक्छ, भनेपछि अफ्रिकामा एक खालको पर्न सक्छ, अस्ट्रेलियामा अर्को खालको पर्न सक्छ। भनेपछि यो डिभास्टेसन हुने सम्भावनाहरू बढेर गएको हुनाले पनि यसमा पनि यहाँहरूले चाहिँ कलम चलाउनु पर्ने, यहाँले पनि लेख्नुपर्ने होइन, त्यो कुरामा चाहिँ बढी जानकारी राख्नुपर्ने अवस्था भए हुनाले पनि यो कार्यक्रम सन्दर्भ
जस्तै हजुरले भन्नुभयो नि त, जस्तै अहिलेकै अब यो 30 वर्षकै नयाँ बढी वर्षा हुने भनेको छ, भोप्टे वर्षा अरू के के वर्षा भयो त भयङ्करै क्षति भयो भनेपछि त यो त हजुरहरूले एडभाइजरी लेभलले एउटा सुझाव पनि दिनुपर्ने हो नि त सुदूरपश्चिम प्रदेश सरकारलाई।
हो।
त्योतिर के छ, कस्तो गरिराख्नु?
त्यसमा चाहिँ हामीले त्यही हुनाले तपाईँले त्यो प्रश्न गर्नुहोला भन्ने हिसाबले मैले गरेको राम्रो प्रश्न। मैले चाहिँ यहाँ सुदूरपश्चिमको मात्रै नक्सा यो चाहिँ गरेको थिएँ होइन, सुदूरपश्चिमको मात्रै फोकस गर्दाखेरि चाहिँ अब यो सुदूरपश्चिमको यहाँ हेर्दाखेरि यो कैलाली जिल्ला हो। कैलाली जिल्लाको यो कलर चाहिँ मैले यहाँनिरको चाहिँ यो यसको ठुलो नक्सामा चाहिँ यो 55देखि के अरे 45देखि 55% कलर हो यो। कैलाली, कञ्चनपुर, बैतडी, डडेलधुरा, के अरे बैतडी, डोटी, अछाम होइन, यही हो। डडेलधुरा, डोटी, अछाम, बैतडी होइन, डडेलधुरा, डोटी, अछाम, कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी, अछाम, कैलाली, कञ्चनपुरमा चाहिँ औसतभन्दा बढी वर्षा हुने सम्भावना 45देखि 55% सम्भावना, त्यति बढी पानी पर्ने भने होइन कि त्यो हुने प्रोभाबिलिटी भन्छ नि म्याथमेटिक्समा तपाईँले कति भन्नु, त्यो हुने सम्भावना यति छ भने। अब माथि चाहिँ हेर्ने हो भनेपछि यो माथि बैतडी, बझाङ, दार्चुला र कर्णालीको चाहिँ माथि यो डोल्पा माथिको यो मुगु हो कि डोल्पा मुगु, यहाँ चाहिँ सम्भावना औसतभन्दा बढी हो, तर सम्भावना कति हो भनेपछि 35देखि 45 हो। त्यो फेल हो उनलाई। त्यहाँ चाहिँ पुरै चाहिँ एकदमै बढी पर्छ भन्ने सम्भावना बढी पर्ने हो, त्यो देखिया छ
अन्य वर्षको तुलनामा।
अन्य वर्षको तुलनामा, तर नपर्न पनि सक्ने सम्भावना देखियो नि त। 35देखि 45% भने त 100 पूर्णाङ्कमा चाहिँ 45 मार्क ल्यायो भनेपछि फेल पनि हो। तर म फर्स्ट हुन्छु, फर्स्ट डिभिजन हुन्छु, मेरो सम्भावना चाहिँ 45% छ कसैले भन्यो भनेपछि त ऊ फर्स्ट डिभिजन हुन पनि सक्छ नि त। हो, त्यस्तै खालको चाहिँ यो प्रोभाबिलिटीमा कहिलेकाहीँ कन्फ्युजन हुन्छ। पोहोर साल चाहिँ यो हामीले भन्यौँ, तर कुनै नेसनल लेभलकै एउटा पत्रिकाले चाहिँ नेपालमा चाहिँ अब 55% बढी पानी पर्छ भनेर लेखिदियो, त्यो होइन। त्यो के हो कि त्यो हुने सम्भावना, त्यो प्रोभाबिलिटी चाहिँ त्यहाँ चाहिँ 45देखि 55%, 55देखि 65% भए हाइएस्ट चाहिँ त्योभन्दा माथि चाहिँ यसले जान सकेका छैन। तर कोरियामा भएको क्लाइमेट यो सेन्टर छ, एपेक क्लाइमेट सेन्टर भन्छ, त्यसले चाहिँ फेरि दक्षिण एसियामा चाहिँ 78% सम्भावना चाहिँ देखाइदिएको छ। उसले कोरियामा भएको क्लाइमेट एपेक सेन्टरले चाहिँ साउथ एसियामा, दक्षिण एसियामा औसतभन्दा बढी पानी पर्ने सम्भावना 78% छ भनेर उसले त्यसरी तोकेको छ। भनेपछि
यसको मतलब अब जस्तै सुदूरपश्चिममा पानीको बर्सातको समय योपालि अन्य वर्षको भन्दा बढी हुने
औसतमा कति?
बढी हुने
हो र यसका लागि चाहिँ विपदको लागि एकदम तयार हुनुपर्ने, अलर्ट हुनुपर्ने अवस्था रह्यो के हो?
हो त्यो एकदमै विपद चाहिँ एक्सपेक्टेड भयो, बाढी पनि, पहिरो पनि होइन, अब यसमा चट्याङ पनि होइन, अब कुनै कुनै बिचमा चाहिँ फेरि ब्रेक हुने र औसत वर्षा पनि र औसत तापक्रम पनि बढी हुने भइसकेपछि अब डेङ्गु, पानी पर्यो, खाल्डो जम्यो, मस्किटोको लागि चाहिँ, मच्छरको लागि चाहिँ त्यो उर्वरा बच्चा जन्माउने भूमि जस्तो बन्यो, त्यसपछि चाहिँ मच्छरको उत्पादन भयो, केही दिन पछाडि चाहिँ फेरि पानी पर्यो भनेपछि त मान्छेलाई टोक्यो, अस्पतालमा चाहिँ डेङ्गुका बिरामी बढ्न सक्ने, मलेरिया नेपालबाट उन्मूलन भए पनि मलेरिया देखियो नि त गत वर्ष, त्यो सम्भावना पनि बढी जान सक्ने भनेपछि यस्तो खालको प्रोभाबिलिटी पनि छ भन्नु खोजेको।
यो त यसो यसो हुने भन्ने चिज भयो।
अनि अब कहिलेदेखि पर्ने के हो?
न यो चाहिँ म ठ्याक्कै चाहिँ यो सुदूरपश्चिमकै चाहिँ कति रहेछ डेटा त्यहाँ एकचोटि हेर्नु त। औसत वर्षा भनेको चाहिँ 1490 मिलिमिटर हो र यो जति बेला चाहिँ हाम्रो देशभरिको चाहिँ मनसुन अवधिमा जुन 80% पानी पर्छ भनेर भन्छौँ नि, यो मनसुनको अवधिमा चाहिँ 80% वर्षा मनसुनको अवधिमा हुन्छ र मनसुनको अवधिमा चाहिँ देशभरिमा हुने औसत वर्षा 1490 मिलिमिटर भयो, अर्थात् चाहिँ 1500 मिलिमिटर भयो होइन। त्यो प्रत्येक प्रदेशअनुसार फरक फरक छ, प्रत्येक प्रदेशअनुसार फरक फरक हुनाले चाहिँ अब ठ्याक्कै सुदूरपश्चिमको चाहिँ मैले ठ्याक्कै यति हो भनेर चाहिँ अहिले त्यहाँ भेटिहालिन्छ, त्यो म भन्छौँ।
सुदूरपश्चिम।
अनि त्योभन्दा चाहिँ जस्तो 1490लाई मानौँ न होइन, 1490 भन्दा 1600 मिलिमिटर वर्षा भयो भने औसतभन्दा बढी भयो, 1700 वर्षा भयो भने औसतभन्दा बढी भयो देशको सन्दर्भमा। र अब हाम्रो गत वर्षको हेर्दाखेरि गण्डकी प्रदेशमा 126% वर्षा भएको थियो, जबकि औसतमा चाहिँ नेपालभरि चाहिँ 106% मात्रै वर्षा भयो। भारतले चाहिँ अहिले होल भारतभरि चाहिँ 106% वर्षा हुने भनेर भनेको छ, तर आसाम मेघालयमा हेर्ने हो भनेपछि 200% वर्षा हुन्छ होइन। र हिमाचल प्रदेशमा चाहिँ 180% वर्षा भयो भनेपछि यतातिर चाहिँ तपाईँको उत्तराखण्डमा 150% वर्षा भयो भने सुदूरपश्चिममा पनि त्यो अनुसारको चाहिँ यो 100 भन्दा त बढी जान्छ, तर 100 भन्दा बढी 125 हुन्छ, 130 हुन्छ। त्यो चाहिँ अब रियल टाइममा जति आउँछ त्यसपछिको सम्भावना भयो। अहिलेसम्म त्यो हुने सम्भावना चाहिँ 45देखि 55% चाहिँ सुदूरपश्चिमको 4वटा जिल्लामा छ भनेर भन्यो। त्यो पनि चाहिँ यहाँहरू बसेको जिल्लामा, कैलालीमा, कञ्चनपुरमा, डडेलधुरामा, डोटी र अछाम।